एउटा दुःखद घटना घटिसकेपछि नेपाल मेडिकल काउन्सिलमा विभिन्न समाचार माध्यमहरूबाट आएको उजुरी, जिल्ला प्रशासन कार्यालयमा अदालतमा भएको उजुरी पश्चात मेडिकल काउन्सिलमा उजुरी पश्चात रेजिस्ट्रार सरले मलाई एउटा कमिटी बनाउनु पर्ने जरुरी पनि भयो र मैले सरसँग पनि सर लगायत काउन्सिलका सम्पूर्ण पदाधिकारीहरूले तुरुन्त यसलाई एकदम गम्भीरतापूर्वक लिएर तुरुन्त 9 गते नै हाम्रोमा त्यो सबै उजुरी आइसकेपछि हामीले त्यसको छानबिन कमिटीको लागि एउटा सिफारिस भयो। र यसमा म के भन्न चाहन्छु भने यो आफ्नै क्षेत्रमा आएर संयोजक भएर कमिटी बनाउन लागि म यहाँको मान्छे भएर केही प्रभाव पर्छ कि भन्ने हेतुले पनि मलाई सुरुमा यो चुनौती पर्छ जस्तो मलाई लागेको थियो। अब तर यो क्षेत्रमा आएर अन्य साथीहरू आउँदाखेरि अब यहाँको सबै परिस्थितिलाई कोर्डिनेसन गर्न चुनौती हुनसक्छ भन्ने मलाई दबाब परेर मैले अब यो ठाउँमा के हुन्छ कसो हुन्छ सबै हेरेर एउटा कार्यदल गठन गरेँ। प्राध्यापक पदमराज पन्त सर अब सिनियर सर हुनुहुन्छ, सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो 3 दिन समय यहीँ बिताउनु भएको छ। स्त्रीरोग विशेषज्ञ तथा समाजकै अध्यक्ष, त्यस लगायत हाम्रा कानुन विज्ञ, नागरिक समाज सम्पूर्ण एउटा कार्यदल बनिसकेपछि हामी यहाँ अर्को दिन यहाँ आएर यो यहाँको जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयसँग काउन्सिलबाट समन्वय भएको थियो। त्यो समन्वयतामा हामीले काम सुरु गऱ्यौँ। हाम्रो उद्देश्य नै यस क्षेत्रमा यो स्वास्थ्य प्रवाह गर्न निकै नै गाह्रो छ, यो एकदम संवेदनशील कुरा हो। यसमा पीडित, त्यसपछि सेवा दिने संस्था, चिकित्सक सबैको यो संवेदनशीलतालाई चाहिँ एउटा पछिको आगामी दिनमा पनि यसले होस् भनेर हामीले त्यहीलाई नै न्यायिक हिसाबले चाहिँ हामीले पीडित पक्ष, स्थलगत अनुगमन र चिकित्सकहरूको यसमा हामीले बयानहरू लियौँ। त्यसैको आधारमा हामीले यसमा एउटा प्रतिवेदन तयार भएर हामीले आज हस्तान्तरण गर्न गइरहेका छौँ। आगामी दिनहरूमा यस क्षेत्रमा सेवा लिने मान्छे, दिने मान्छे सबैलाई चाहिँ एउटा राम्रो एउटा सन्देश बनोस् भन्ने प्रतिवेदन बनाउनको लागि हामीले यो कमिटीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै साथ सहयोग गरिदिनु भएकोमा यहाँ जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, एसपी साहब र हामीलाई प्रतिवेदनको दौरानमा आफ्नो कुराहरू भनेर समय त्यो पीडाको समयमा पनि त्यो कुराहरू हामीलाई उपलब्ध गराइदिनु भएकोमा पीडित पक्ष, त्यसपछि संलग्न सबै साथीहरूलाई म धन्यवाद दिँदै मैले अरू कुराहरू अब यो सरलाई हस्तान्तरण गरेपछि विगत प्रतिवेदन पछि नै हुनेछ, त्यति नै भन्दै।